डोल्पामा छौँ यति बेला र से फोक्सुन्डोको यात्राको हाम्रो गन्तव्य थियो र से फोक्सुन्डो हामी केही परसम्म पनि पुग्यौँ, घुमफिर गऱ्यौँ। से फोक्सुन्डोलाई फरक फरक हिसाबले यो ताललाई हामीले हेऱ्यौँ र जति हामीले से फोक्सुन्डो आउने अथवा डोल्पा आउने भनेर हामी सुन्छौँ, जस्तो हामीले इन्टरनेटमा हेऱ्यौँ भने पनि युट्युब अथवा चाहिँ सामाजिक सञ्जालमा धेरै भिडियोहरू छन्। हामीलाई लगभग 2 दिन लाग्यो। हामी सुलीगाडबाट, दुनै नजिकै सुलीगाडबाट चाहिँ हामीले त्यहाँबाट पैदल यात्रा गरेर बिबिचमा छेप्का हुँदै, राँची हुँदै, साइजल हुँदै हामी यहाँनिर चाहिँ नि यो से फोक्सुन्डो गाउँपालिकामा यहाँ आइपुगेका थियौँ हामी। र अलिकति मैले फरक हिसाबले जस्तो से फोक्सुन्डोलाई जसरी मनमोहक छ, जानैपर्छ, घुम्नैपर्छ भनेर जसरी भनिन्छ, त्यो एउटा पाटो हो भनेदेखि हामीले अहिले अनुभव गरेको चाहिँ जस्तो हामी सुर्खेतबाट हामी गाडी लिएर हामी जाजरकोट हुँदै आएका थियौँ। दुनैसँग चाहिँ नि सडक सञ्जाल जोडिसकेपछिको त्यसका दुष्परिणामहरू कस्ता छन् त होइन। जाजरकोटको माथिल्लो भेग त्यहाँ चाहिँ तल्लु बगर भन्ने ठाउँसम्म गाडी आउँछ, जिप आउँछ र त्यहाँबाट माथि फेरि हामी अर्को जिप लिनुपर्छ र हामी पनि त्यसै नै गऱ्यौँ। तर विभिन्न त्यस्ता दर्दनाक समस्याहरू पनि हामीले भोग्यौँ। एक ठाउँ त गाडीको स्टियरिङ फेल भएर गाडी लगभग भेरीमा खसिसकेको अवस्था पनि थियो हामी आउँदाखेरि, तर संयोगवश हामीलाई केही पनि भएन र हामी अबेर 9:30 बजेतिर राति आइपुगेको थियौँ। हामी त्यही खलङ्गा, जाजरकोटको खलङ्गाबाट आउँदाखेरि पनि त्यति धेरै समय लाग्यो र जिपमा पनि यात्रुहरू त्यसै गरी राखिने, चारजनाको, तिनजनाको सिटमा चारजना, अगाडि ड्राइभरको छेउमा एकजनाको सिट हुन्छ, त्यहाँ चाहिँ तिनजना यात्रु राखिन्छ र त्यति यो भनौँ जोखिमपूर्ण यात्रा छ त्यो एउटा पाटो। त्यसदेखि अर्को पाटो भनेको चाहिँ जब हामी यो साइजोलबाट यो यहाँ तापरिजा भन्ने एउटा स्कुल पनि छ, त्यहाँबाट हामी उकालो लाग्छौँ यो फोक्सुन्डो आउनको लागि, फोक्सुन्डो गाउँपालिका नै पर्यो। र उकालो चढ्दै गर्दाखेरि जस्तो हामीलाई चाहिँ नि कस्तो अपेक्षा हुन्छ भने हामी जसरी एभरेस्ट रुटमा जान्छौँ, एबिसीमा जान्छौँ अथवा अन्य कहीँ पनि जान्छौँ, त्यहाँ चाहिँ ट्रेकिङ रुट र ट्रेकिङ ट्रायल चाहिँ राम्रो व्यवस्थित भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना हुन्छ। तर यहाँनिर चाहिँ यो फोक्सुन्डो यही ताल नजिकै आइपुग्दाखेरि चाहिँ त्यहाँ यति दर्दनाक छ त्यहाँ अवस्था, जस्तो भनौँ न यात्रा गरिरहनु भने सम्पूर्णलाई थाहै छ त्यो कति अप्ठ्यारो छ भनेर। एक ठाउँ त मुस्किलले हामीले आफ्नो पाइला मात्र राख्न सक्ने अवस्था छ र माथिबाट ढुङ्गा खस्छ, माथिबाट बालुवा खस्छ, चिप्लो छ त्यहाँनिर, त्यो बालुवाले पनि अलिकति त्यहाँ खुट्टा राख्न अलिकति असजिलो पनि छ, तल्लोपट्टि डोरी बाँधेको मात्रै छ र त्यहाँबाट खस्यो भनेदेखि चाहिँ त्यो बाँच्ने त कुरा छोडिदिउँ, बाँच्न सकिन्छ भन्ने त त्यो कल्पना पनि नगरौँ। तर कोही कदम कदाचित त्यसरी दुर्घटनामा पर्नुभयो भनेदेखि उद्धार अथवा चाहिँ नि उहाँ लासको भनौँ न शवको उद्धार हुन पनि गाह्रो छ, को कहाँ खस्यो भन्ने नै थाहा हुँदैन, त्यस्तो अन्कट्टार छ। र तर यो चाहिँ हाम्रो लागि चाहिँ एक दिनको यात्रा हो, तर यहाँको डोल्पावासीको लागि त यो त दैनिक यात्रा हो र कम्तीमा ट्रेकिङ रुट मात्रै व्यवस्थित बन्दै हुन्थ्यो भन्ने हाम्रो चाहना। मैले यहाँ वडाध्यक्षसँग पनि सोधेँ मैले उहाँलाई, अनि यो चाहिँ किन मर्मत गरिएन भनेर भन्दा यो त हामीले बनाउने होइन होला नि त, स्थानीय सरकारले बनाउनु होइन भने कसले बनाउँछ होइन, यो चाहिँ बडो दुःख लाग्दो कुरा। यस्ता धेरै कुरा अनुभव गर्न पायौँ हामीले, धेरै कुराहरू अनुभव गर्दै हामी आयौँ। हामीलाई वस्तुगत रूपमा ठाउँ हेर्नु थियो, पहिलोपटक हो, त्यही भएर साह्रै रोमाञ्चक लाग्यो। अहिले पनि हिउँ परेको देखिन्छ होइन, माथिल्लो यहाँ यहीँ नजिकका डाँडाकाँडामा पानी पऱ्यो, अलिक ठुलो पानी पर्दा पनि यहीँ फोक्सुन्डोमै पनि हिउँ पर्छ। समस्याहरू यस्ता यस्ता कुराहरू आफ्नो ठाउँमा छन्, तर हामीलाई अब घुम्ने हिसाबले हेर्दाखेरि हामीलाई त्यो एउटा रमणीय र एउटा त्यो मनमोहक लाग्छ एकातिर, त्यो छ होइन। जस्तो अब यही फोक्सुन्डो हेर्दाखेरि पनि बिहानदेखि अघि सुरुमा भन्दै थिएँ तालले रङ परिवर्तन गरिरहने होइन, यहाँनिर चाहिँ फरक फरक रङहरू देखिने, तर यति ताल मात्रै हेर्नको लागि होइन हामी आए तापनि हामीले सँगसँगै धेरै कुराहरू अनुभव गर्न पाउँछौँ। जस्तो आउनुहुने सम्पूर्णलाई त्यो थाहा छँदैछ पक्कै पनि। यात्रा त्यति गाह्रो पनि होइन यहाँ आउनको लागि, तर ठाउँ ठाउँमा अघि भने मैले ट्रेकिङ रुट चाहिँ बनिदिएदेखि होइन घरबाट हिँड्दाखेरि सुरक्षित रूपमा घर फर्किने वातावरण सम्पूर्णलाई हुन्थ्यो, किनभने घुम्न डुल्न हिँडेको जो कोहीलाई पनि आफू सुरक्षित भएर घर फर्क्यौँ भन्ने भइ नै हाल्छ त्यो अपेक्षा, त्यसो छ। र यही विषयलाई हामी अन्य फरक फरक हामी भिडियो मार्फत पनि यहाँहरू समक्ष लिएर आउनेछौँ। र घुम्नै पर्ने लिस्टमा से फोक्सुन्डो, डोल्पा हुनैपर्छ सबैको। हामी पनि आउन पायौँ, हामी पनि भाग्यमानी रहेछौँ भनौँ यस हिसाबले। हस्, thank you.